गुड मर्निङ एभ्रिवान, नमस्ते सबैमा। अहिले भने चाहिँ नि म बिहानको 6:30 बजीतिर ल चौरीमा आइपुगेको छु। मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ पत्कार भन्छ नि, रुखहरूको पत्ताहरू झरेको हो, त्यो उठाउनु आएको छु, उठाउनु जाँदैछु होइन। देख्न सक्नुहुन्छ यहाँ कालो प्लास्टिक लिएर। सो या म पत्कार सोहोर्नुको लागि जाँदैछु। पत्कार म कहाँ देखाउँछु, तर यहाँ पनि छ यति धेरै, तर यो चाहिँ नि अलिक डह्रो हुँदो रहेछ। त्यही भएर म चाहिँ अलिकति पर गएर म पत्कार उठाउँछु। म बिहानै हल्का यसरी वाक पनि हुन्छ होइन, वाक मर्निङ वाक पनि हुन्छ भनेर अनि हल्का यसरी आफै हिँड्दै नै म यहाँ जाँदैछु। बिहानै आमाले जाऊँ उठ्न जाऊँ भन्नुहुँदै थियो, तर एकछिन आमा अलिकति टाइम वेट गर्नु न, हल्का सुत्छु भनेको सुती पठाएछु है। अनि त्यही भएर म चाहिँ अहिले लागेँ पत्कार सोहोर्दै, देख्न सक्नुहुन्छ तपाईँहरूले मलाई। अनि अब हेर्नु होला है, म पत्कार कहाँनिर सोहोर्छु भनेर चाहिँ नि तपाईँहरूलाई म देखाउने नै छु। यो चौरीभित्र नै हो। आमा चाहिँ कहाँ जानुभयो मलाई थाहा भएन कि, सो म एक्लै आएँ दुईवटा उयो लिएर। अब अस्तितिर पनि आउँदै थिएँ नि त, त्यो बेला चाहिँ मलाई एकदमै चिसो लाग्यो। रेगुलर 4-5 दिन आएको थिएँ कि, अलिकति चिसो लाग्यो। अनि त्यसपछि म आउनु पाएको थिइनँ। फेरि अहिले म यसलाई नै रेगुलरिटी दिनुको लागि फेरि आएँ। अब आज सोहोर्छु, अनि त्यसपछि चाहिँ थाहा छैन, फेरि चिसो लाग्यो भने चाहिँ म सोहोर्दिनँ। ल अब हामी पत्कार सोहोर्नुतिर लागौँ है त। ट्यान ट्यान। अब अहिले त एकदमै उयो झर्ने बेला हो नि त पातहरू रुखको। यो रुखको पात यति धेरै झर्छ क्या है। अनि तर यो ठुलो ठुलो भन्दा चाहिँ अलिकति सानो सानो नै राम्रो हुँदो रहेछ नि त पत्कार चाहिँ, अनि छिटो मल पनि हुँदो रहेछ नि त। अनि त्यही भएर मैले चाहिँ अस्ति पनि यहाँको सोहोरेको थिएँ, यहाँको र ऊ यहाँ तलको सोहोरेको थिएँ क्या, उयो तलको देख्न सक्नुहुन्छ। यी यति धेरै पातहरू झरेको छ यहाँ चाहिँ नि। फेरि यो पातहरू सोहोरेन भने चाहिँ यहाँ गल्फको बलहरू पनि हराउँछ क्या। सो म यहाँको सोहोर्छु, यी यसलाई नै भेला पारेर यसरी ल सोहोर्छु है त म। ल हेर्नु होला कस्तो मजाले घाम लागे, घाम उदाउँदैछ क्या, सनराइज हुँदैछ नि त। हो सनराइज कस्तो मजाको भइराखेको छ। अनि म चाहिँ यता पत्कार सोहोर्नुको लागि रेडी छु। This is पत्कार, यो हो पत्कार। यहाँ मैले अस्तितिर लट्ठी छोडेको थिएँ, लट्ठी नै छैन हौ। म यसरी सोहोर्छु होइन, अलिकति हामी फास्ट भर्जनमा हेरिदिउँ है त। लु मैले चाहिँ पत्कार भरिसकेको छु, देख्न सक्नुहुन्छ। भरिभरि पारिसकेको छु। यहाँ चाहिँ अलिक भएको छैन, पोखिएछ क्या, यता पोखेर ढलेछ क्या यो, अनि त्यही भएर यहाँ भएको छैन अलिक। ओह यहाँ थाके पनि अब चाहिँ, किनभने पत्कार यस्तो भुइँमा उयो गरेर यस्तो हेर्नुपर्छ नि त, थाकेँ कि। अब म अलिकति उठाउँछु किनभने पोखिएछ नि त त्यो। यसरी बसेर गर्नुपर्छ क्या, यसरी बसेर अनि एउटा एउटा गरेर खुट्टा उठाउँदा त दिँदो रहेछ। ल फेरि उठाएर म लगाउँछु अनि भर्छु। लु फाइनली सकेँ, भरि पनि सकेँ। ड्युटीवालाहरू पनि आउँदो रहेछ पुरा, ऊ निर्वाणा ड्युटीहरू, क्लबको ड्युटीवालाहरू, प्लस मेरो बाउ पनि के पछाउँदै आएको नि, ए पत्कार लिनु आएको रहेछ।
यो खन्नु भएपछि चाहिँ मेरो बाउलाई जिउ दुखेर आएको छ। यो चाहिँ मैले पहाडबाट लिएको, देख्न सक्नुहुन्छ पहाडमा के के फुलहरू हो। अनि अहिले चाहिँ फेरि बुझ्नै नसकेको कुरा चाहिँ के हो, स्नेक प्लान्ट त पुरा लक्षणको होइन अरे, लक्षण अरे भनेर भन्छ होइन। के कसो हो यो कुरा मैले बुझ्नै नसकेको कुरा है। कहिले रोप्नु, कहिले एकदमै के भन्छ एयर प्युरिफायर हो, आफ्नो रुममा राख्नु भन्ने आउँछ भने फेरि यत्रो ठुलो ठुलो भइसकेपछि सबैले राम्रो होइन भन्छ। के हो यो खास पुरा बुझ्नु नसकेको अवस्था। तर मेरो चाहिँ यत्रो यत्रो भइसकेको छ, तर म चाहिँ फ्याँक्दिनँ, जेसुकै भन्नुहोस् जसले होइन। म चाहिँ त्यो कुरालाई नपत्याएर मैले चाहिँ राखिराखेको छु। अनि यो अस्ति मैले चतराबाट लिएको फुलहरू हो होइन। अब जाउँ सिधै आमाकोतिर। यो रोज फुल चाहिँ सधैँ सधैँ ठिक हुनुहुन्छ?
हुँदैछ ठिक यहाँ ठ्याप्पै।
लु मेरो आमाको यहाँ कुखुरा पनि छ, तर मेरो आमाको हुँदैछ ठिक। फनक्क फर्केर भनिदिनु त कस्तो अरे, यता फनक्क फर्केर भनिदिनु त हुँदैछ ठिक।
यहाँ डढालो सोला दिएर बिजोग हुँदैछ के को ठिक हुन्छ।
डढालो सोला दिएर मस्त भइरहेछ, ठिक भएको छैन ठ्याप्पै हेरे। अनि
उता गयो चोइटा यस्तै चोइटाले गर्दा धमिरा उठेर घरै बिजोग भयो।
लु घर बिजोग भयो। Hello everyone, welcome back to my channel. As you can see me always, म सधैँ नै तपाईहरूको लागि उपस्थित भइरहेकी हुन्छु। अनि त्यसपछि म तपाईँहरूलाई आज सोध्नु चाहेँ तपाईँहरू के कस्तो हुनुहुन्छ भनेर। म चाहिँ नि अब बिरामी भनौँ भने पनि खाइरहेको छु होइन, यसरी हिँडी नै रहेको छु। अनि ज्वरो उज्रेर यहाँ यस्तो घाउ भइरहेछ होइन, कस्तो घिनलाग्दो घाउ भइरहेछ नि त। तर आज चाहिँ भने म तपाईँलाई के भन्नु चाहेँ भने नि, आज यो मेरो भ्लगमा चाहिँ नि होइन, आज मेरो आमाले बोलिदिनुहुन्छ क्या, के भनेर बोलिदिनुहुन्छ, मेरो आमा के गर्दै हुनुहुन्छ, आज आमाले बोलिदिनुहुन्छ, हेर्नु होला है त। ल मेरो बारेमा के के भनिदिनुहुन्छ है आमाले, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, म यहाँ खोज्दै जान्छु है त। ल हेर्दै हेर्नु होला। बाबा
त्यो को लुगा अस्ति लगेको अरे पुऱ्याउनु पर्यो त्यो।
ए अँ पुऱ्याउने, अब पुऱ्याउने। के गर्नुहुँदैछ तपाईँ चाहिँ?
म सुतिराखेको त त्यो।
खनिसक्नुभयो नि त्यहाँको यो के भन्छ, यो मैला, यो के भन्छ पत्कारहरू राख्ने खन्नुभयो नि हो।
अँ।
त्यति बेला तपाईँको कतिको के भयो, जिउहरू दुखेको कतिको दुख्यो?
के?
जिउहरू दुख्यो होइन तपाईँको?
खनेको?
अँ खनेर, अँ गहिरो खनेपछि के भयो तपाईँलाई?
गहिरो?
जिउ दुख्यो होइन? यो गहिरो खनेपछि जिउ दुख्यो?
जिउ दुख्यो त त्यो।
जिउ दुखिन्जेल भयो मेरो बाउलाई चाहिँ पत्कार।
ए त्यो बेल्ट हानेर
अँ जिउ दुख्यो होइन त?
धेरै काम नगरेको न त्यस्तो काम त म त अब दिनमा 3-4 खाडी पो खन्थेँ।
हो त्यस्तो हुन्छ क्या।
धेरै नगरेर कम्मर दुखेर हैरान।
अब यहाँ मेरो आमा के गर्नुहुँदैछ? कम्मर दुखेर हैरान भयो मेरो बाउलाई।
यहाँ त्यो बर्खाको।
नक्कली ढोइमा नाच्दैछ। कान्छी नमस्ते, खोइ खोइ नमस्ते, मनु साइनलाई नमस्ते खोइ। अँ गुड गर्ल, गुड गर्ल। उठेर नमस्ते गर न त नि, उठ न।
खै नमस्ते गर। मुढा ल्याइदेऊ न। हातै
नमस्ते खोइ उठेर अब नमस्ते नमस्ते गर न। वा गुड नमस्ते। सुमा हाकवाङ्गा दिलिसा कोमा को दिलिसा कोमा कोमालाई के भयो?
भुँडी पोल्छ हौ।
खोइ आमछुक ढोट्ना, आमछुक ढेट्ना, हँ
बोजू।
बोजू तलतिर होला। लु आमछुक ढेट्ना के के गर्ने हो? स्कुल नजाने? ए जाने, ल ल ल। अनि निको भएको छैन अब?
यसो भुँडी पोलेर यहाँ छाती भुँडी पोलेर यहाँ
के भएको त हौ, रोग पनि देखा पर्दैन त यो बोजूको।
यो मेरो ऊ नै।
लु युङ्गा है, युङ्गा ल।
ल यानुलाई। छिटो लाग्छ होला हौ र।
लु दिच्छे युङ्गाने युङ्गाने।
आफ्नो बाको मलाई चाहिँ खानेलाई याङ्गो खान्छ।
लु मल कता छ हेरौँ। लु यहाँ सुँगुरको मल लाने यहाँ निदो हुँदैछ। ऊ सुँगुरको मल चाहिँ यस्तो छ, अब कहिले लाने हो थाहा छैन। जाउँ जाउँ जाउँ, बाई कान्छी, स्कुल मजाले जानु ल। लु युङ्गाने है मजाले।
लु बाई बाई कान्छी, मैले तिम्रो पैसा लगेँ ल। पैसा होइन, पैसा उतै त राखिदिएको छु, उतै त पैसा हेर्नु जाँदैछ। अँ ओको। लु हामी घर आइपुग्दा फेरि चाहिँ बाबाले यहाँ तिते बनाउनु हुँदैछ। तिते आमाले गर्दा कता राखी पठाउनु भयो थाहा छैन।
यो खुट्टा र
अब हाम्रो चुल्हा चाहिँ के भएको रहेछ भन्दामा यो ढुङ्गा फुटेको रहेछ। यो यसरी टक्कै फुटेर यसरी यो ढुङ्गा पड्किएछ होइन।
यहाँको ढुङ्गा त
यी यो ढुङ्गा पड्किएको कारणले आज हामीले ढुङ्गा खोजेर लिएको छौँ।
माथि हाम्रो पहाडको जस्तो छ।
अब भरे बाबाले फिट गर्नुहुन्छ होला, सायद म देखाउनु पाउँदिनँ होला, किनभने कति बेला बाबाले त्यो सक्नुहुन्छ र। हामी भर्खर उठेर यहाँ आएको छौँ बिमारी हेर्नु।
नै चिको निनी छ छिन्चा किनना छेन्सी उमा लोटु छ मसा दुवारा किन औनामा रम्बक फुन्डु सिगिसा खुसी फेरि युपट्टि खाँदा म टिना फेरि ओको ओडा झाने रोपेसु उमु।
छिमेकीहरू यसरी घाँस लिएर आमामामामामा के भन्नु र, हामी त सुती सुतै नै छौँ हौ। के भन्नु र, यति साह्रो अल्छी त हुनु हुँदैन नि हौ। यति साह्रो अल्छी त हुनु हुँदैन नि हौ। तेरिका छिमेकीहरू अल्छी, रातभरि जोखाना हेराउँदै छिमेकीहरू अल्छी रातभरि।
क्या
ग्यास्ट्रिक बिग्रेकै आफै डक्टर आफै धामी। हिजो धामी बस्दै थियो नि उता मासतिर जोखानाले।
मा मको धामी साङ्खा खा ओइला ठाउँ
नियासौ माई पाई।
पा यहाँ सफी नाच्यो, यहाँ सफी नाच्यो, परवालमा नाच्यो, मरङका डङ्का मुरु थाहा साङ्खा खायो।
अँ लु हिजोको धामी।
A few moments later.
ल मेरो बाबाको चाहिँ अस्तिको फ्राइडे दिनुभएको प्यान्ट कहाँ राख्नुभएछ होइन, कहाँ सिलाउ कहाँ घटाउनु दिनुभएको रहेछ। अनि लोकेसन बिर्सेर चाहिँ नि अहिले चाहिँ यहाँ खोजेको खोजेको एक हप्ता भइसकिसक्यो खोजेको, ऊ यता भनेर जानुहुन्छ, ऊ देखाउनु हुँदैछ। लोकेसन हामीले कहाँ हो भन्दाखेरि यो हिँड्नु न हिँड्नु। खोइ यहाँ त यस्तो छ त दोकान त, यो दोकानहरू त यस्तो छ त, उहाँले यहाँ दिएको भन्नुहुन्छ। खोइ त्यही भएर यहाँ राख्दैन क्या मेसिन।
छैन त अचम्मै अन्त अच्छा त्यही हो।
खोलेको छैन भनेको होइन, छैन यहाँ यतातिर राख्दै राख्दैन मेसिन,
आज त खोलेको त छैन,
खोलेको छैन।
जाँदै देखायो त यहाँदेखि
माथिल्लोपट्टि होला क्या, योभन्दा यता माथिल्लोपट्टि होला।
होइन, यहाँदेखि हो साथी भनेर त्यहाँदेखि यस्तैमा थियो, सिलाएको थिएन, कल चाहिँ यस्तै थियो। अनि दुईवटा यतापट्टिको जुत्ताको भन्ने यिनीहरू पनि यहीँ हो।
कन्फ्युज। जुत्ताको भन्ने पल्लोपट्टि हो क्या घन्टाघरमा।
होइन यहीँ हो। यी साथी भने यहाँदेखि त्यो खोर्सानी त्यहाँदेखि उता गएँ, बन्द गरेर गइहालेको र कल हाल्यो।
ल छैन।
जहाँ यहीँ हो देखाएको चाहिँ खतम बनाए। अचम्म त्यो के गर्नु राखेको त्यहाँ, त्यसले देखाए बाटो त्यहाँदेखि त्यसो घन्टा घन्टा तिनीहरूले अचम्मै लगाए ठिकै छ। त्यो गर्यो यस्तोको पेन
बिचरा मेरो बाउ के भन्छ, अस्ति एक हप्ता भयो प्यान्ट दिनुभएको, हामी खोजेर पनि आयौँ।
वाला फेरि नै 3000 कि अनि एउटा कार्टुनमा त जाडै होला,
अनि त्यसपछि अब उहाँहरू फर्किनु हुने हो, त्यही भएर टिकट पनि काटेर आइसकेको छौँ हामीले विराटनगर काठमाडौँ।
बोक्यो कि जाकेट कस्ता खालको बोक्यो फेरि
सो यहाँ चाहिँ ठुलो भवन पनि बनेको रहेछ है।
अरूमा त जाडोले हुरुक्क
र यसरी हामी चाहिँ बाबा चाहिँ टेम्पो स्याम्पो चढ्नु मान्नुहुन्न नि त, अनि त्यसबाट हामी चाहिँ पाइदल हिँड्दैछौँ। यसरी देख्न सक्नुहुन्छ हामी पाइदल हिँड्दैछौँ। यसरी टिलिलिली टेम्पो चढाउनुहुन्छ होला भनेर मैले चाहिँ नि केही नलगाइकन, क्याप पनि नलगाइकन आएको टिलिली घाममा, तर बाबाले चाहिँ हिँडाउनु भयो। अब हामी हिँड्दैछौँ। टिलिलिली यता तलबाट जाने कि?
तल्लोबाट
अँ फेरि हामी उयो भाटभटेनीको लाइन हो, अनि यसरी हिँड्दैछौँ हामी। टिलिलिली धनसभा गाह्रो हो।
जस्तो कोला जस्तो रहेछ।
हाम्रो चोकको प्रगति, प्रगति चोकमा बाटो बन्दैछ है। लिएर आउनु, लिएर आउनु,
तँ पनि खान्छ?
लिएर आउनु न, तिनवटा ल्याउनु न, तिनवटा ल्याउनु, तिनवटा, तिनवटा।
दुईवटा कि तिनवटा? म दुईवटा।
अँ।
खूबसूरत कोई इतना खूबसूरत कोई।